नमस्कार एभ्रिवान, म अम्बिका रायमाझी। सधैँ आज पनि म हजुरहरूमाझ एउटा बिक्रीमा रहेको घडेरीको भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई देखाउन लागि घडेरी चाहिँ बेलबारी नगरपालिका वडा नम्बर 4 मा अवस्थित जग्गाको भिडियो लिएर हजुरहरूमाझ उपस्थित भएको छु। हजुरहरूलाई ढिला नगरी यस घडेरीसम्म कसरी आउने भनेर मेन राजमार्गदेखिको बाटो देखाउन लागिरहेको छु, अवश्य पनि हेर्नुहोला। देख्न सक्नुहुन्छ हजुरहरूले, म चाहिँ बेलबारीको पुरानो मालपोत कार्यालयबाट चाहिँ दक्षिणतर्फ लागिरहेको छु। हजुरहरूले चाहिँ यो जग्गा चाहिँ मेन महेन्द्र राजमार्गबाट लगभग 4 किलोमिटरको दूरीमा चाहिँ हजुरहरूले पाउन सक्नुहुनेछ भने यस जग्गातर्फ जाने बाटो चाहिँ पिच गरेर एकदमै राम्रो बनाइएको छ। हजुरहरूले यहाँ भिडियो मार्फत पनि देख्न सक्नुहुनेछ भने बाटोका वरिपरि चाहिँ एकदमै ठुला ठुला घरहरू बनेका छन्। हजुरहरूले यहाँ देखिरहनु भएको छ भिडियोमा पनि। यो जग्गा चाहिँ चलन चल्तीको रेटभन्दा पनि एकदमै सस्तो रेटमा चाहिँ हजुरहरूले पाउन सक्नुहुनेछ। थोरै पैसामा धेरै जग्गा किन्ने सोच गरिरहनु भएको छ भने चाहिँ हजुरहरूले यो भिडियो स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्न सक्नुहुनेछ। र हजुरहरूले चाहिँ यस्तै सस्ता सस्ता घर जग्गाहरूको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सुरुमा नै मैले भिडियो हाल्ने बित्तिकै हजुरहरूले सुरुमा नै भिडियो हेर्न पाउनुहुनेछ। त्यसैले हजुरहरूले आजै मेरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्न चाहन्छु। हजुरहरूलाई आज मैले देखाउन लागि जग्गाको टोटल क्षेत्रफल चाहिँ 2.5 कट्ठा रहेको छ। 50 धुर जग्गा चाहिँ हजुरहरूले पाउन सक्नुहुनेछ भने 50 धुर जग्गामा चाहिँ टोटल हजुरहरूले 120 फुट चाहिँ मुख पाउन सक्नुहुनेछ। यो घडेरी चाहिँ दक्षिणतर्फ फर्किएको छ। घडेरी भएको स्थानमा चाहिँ म लगभग लगभग आइपुग्न लागिसकेको छु। आजको भिडियो केही लामो हुने भएको कारणले गर्दाखेरि हजुरहरूले एकदम झन्झट नमानी, झर्को नमानी हेर्न सक्नुहुनेछ। मैले चाहिँ यो भिडियो महेन्द्र राजमार्गदेखि कहीँ कतै स्किप नगरी खिचिरहेको छु। त्यसैले भिडियो अलिक लामो भएको कारण हजुरहरू समक्ष माफी माग्न चाहन्छु। यो जग्गाको वरिपरि चाहिँ सबै पहाडे बस्ती भएको एकदमै राम्रो लोकेसनमा रहेको छ। जग्गा चाहिँ हजुरहरूले यहाँ भिडियोमा पनि देख्न सक्नुहुनेछ भने जग्गा भएको एरिया वरिपरि चाहिँ घरहरू पनि बनिसकेका छन्। अहिले तत्कालै घर बनाएर बस्न पनि सकिन्छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। अब म चाहिँ लगभग यस घडेरी भएको स्थानमा आइपुग्नै लागिसकेको छु। फाइनली म चाहिँ यस घडेरी भएको स्थानमा आइपुगिसकेको छु। अब यो पिच गरेको बाटोलाई छोडेर यहाँ हजुरले देख्न सक्नुहुन्छ, यो प्लानिङ गरिएको जग्गा नै बिक्रीमा रहेको छ। देख्न सक्नुहुन्छ, यो प्लानिङ गरेको दुईटा घडेरी पछाडिको जग्गा चाहिँ बिक्रीमा रहेको छ भने जग्गाको अगाडिको बाटो चाहिँ 20 फुटको रहेको छ भने जग्गाको मोहडा चाहिँ दक्षिणतर्फ फर्किएको छ। हजुरहरूले यहाँ 2.5 कट्ठा जग्गा पाउन सक्नुहुनेछ भने यसको मुख चाहिँ टोटल 120 फुट रहेको छ। त्यसैले हजुरहरूलाई ढिला नगरी म यो जग्गाको रेट भन्न लागिरहेको छु। हजुरहरूले चाहिँ यो जग्गा चाहिँ मात्र 30 लाखमा नै पाउन सक्नुहुनेछ, किनकि यो जग्गा धनीलाई चाहिँ एकदमै अर्जेन्ट भएको कारणले गर्दाखेरि यहाँको चलन चल्तीको रेटभन्दा पनि आधा मूल्य सस्तोमा नै यो जग्गा चाहिँ हजुरहरूले पाउन सक्नुहुनेछ। आजको जग्गाको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला। अनि यो जग्गाको बारेमा विस्तृत जानकारी लिन चाहनुहुन्छ भने 9827005573मा सम्पर्क गर्न पनि नभुल्नुहोला भन्दै हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस् त, बाई बाई।